नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, वर्तमान सरकार गठन भएपछि मुलुकमा सुशासन कायम गर्ने, विकासलाई तीव्रता दिने सँगसँगै अर्को एउटा महत्त्वपूर्ण विषय पनि वर्तमान सरकारले अघि सारेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी बाचा पत्रमा समेत समावेश गरेको नेपालको संविधान 2072लाई संशोधन गर्ने विषय वर्तमान सरकार गठन भएपछि अघि बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा सरकारले संविधान संशोधन सुझाव कार्यदल गठन गरेको थियो, जुन कार्यदललाई संविधान संशोधन कुन कुन विषयमा गर्नुपर्छ भन्ने विषयमा राजनैतिक दल, विभिन्न समूह, नागरिक समाज सङ्घहरूसँग सुझाव लिने कार्यादेश तोकिएको थियो। त्यसैअनुसार शाह नेतृत्वको कार्यदलले राजनीतिक दलका नेताहरूसँग छलफल समेत गरेको छ। त्यो कार्यदलमा विभिन्न राजनीतिक दलहरूबाट समेत प्रतिनिधित्व कायम थियो, तर खास गरी पुराना राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरूले पठाएका आफ्ना सदस्यहरूलाई फिर्ता गरिदिएका छन्। उनीहरूले वर्तमान सरकारको काम गर्ने तरिका र संविधान र वर्तमान व्यवस्थाप्रति वर्तमान सरकारले प्रहार गर्न खोजेको निष्कर्ष निकाल्दै त्यो कार्यदल जुन संविधान संशोधनका लागि सुझाव सङ्कलन गर्ने र त्यो सुझाव अनुसार संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यादेश तोकिएको थियो, त्यहाँ नरहने घोषणा ती राजनैतिक दलहरूले गरेका छन्। नेपाली काङ्ग्रेसले कार्यदलमा केही नेताहरू पठाएको थियो, त्यसबाहेक नेकपा एमाले सँगसँगै नेकपा लगायतका राजनैतिक दलहरूले सरकारले गठन गरेको कार्यदलमा आफ्ना प्रतिनिधिहरू पठाएका थिए, जुन प्रतिनिधिहरूले विभिन्न राजनैतिक दलहरूसँग छलफल गरेका छन्। यो बीचमा नेपाली काङ्ग्रेसले त्यो सुझाव कार्यदल गठन गर्नु र वर्तमान सरकारको नियत फरक फरक देखिएको, त्यसै कारण त्यो कार्यदल उचित नहुने निष्कर्ष निकालिसकेको बताएको थियो। नेकपाले मात्रै केही दिन अगाडि त्यो कार्यदल छोड्ने घोषणा गरेको थियो। नेकपा एमाले समेत त्यो कार्यदल छोडिसकेको छ। अर्थात् सरकारले संविधान संशोधनका लागि बहस पत्र तयार गर्न गठन गरेको कार्यदलमा अब पुराना राजनैतिक दलका प्रतिनिधिहरू नहुने निश्चित भएको छ र त्यो कार्यदलले कस्तो खालको बहस पत्र तयार गर्छ र वर्तमान सरकारले संविधान संशोधनको प्रक्रिया के कसरी अघि बढाउँछ भन्ने विषय अहिले चर्चामा छ। यो बीचमा सरकार आफैले पनि संविधान संशोधनका विषयमा केही धारणा व्यक्त गरिसकेको छ। अर्थात् सरकारका एकजना प्रभावशाली मन्त्री डाक्टर स्वर्णिम वाग्ले, जो अर्थमन्त्री छन्, उनले संविधान संशोधन बहस पत्रका विषयमा धेरै त बोलेका छैनन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा पेश गरेको उनको प्रस्तावमा भने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या पुगेका दिन, अर्थात् राष्ट्रिय सभा र प्रतिनिधि सभामा 2/3 बहुमत भएका दिन नेपालको सङ्घीयताको एउटा महत्त्वपूर्ण कडीका रूपमा लिने प्रदेश सभा खारेज गर्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीले वैधानिक रूपमै, औपचारिक रूपमै पार्टीभित्र प्रवेश गराइसकेको छ, जसका कारण राजनैतिक दलहरू केही आत्तिएको समेत देखिएको छ। खास गरी नेपालमा अहिलेको व्यवस्था ल्याउन लामो समय सङ्घर्ष गरेका राजनैतिक दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक धारणा मागिराखेका छन्। सरकारले वर्तमान व्यवस्थामाथि नै प्रहार गर्न खोजेको आरोप उनीहरूले लगाइराखेका छन्। यस्तो बेलामा ती राजनीतिक दलका नेताहरूले वर्तमान सरकारले अहिलेको संविधानलाई हेर्ने दृष्टिकोण के हो भन्ने विषय स्पष्ट पार्न पटक पटक आग्रह पनि गरिराखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह यो विषयमा मौन देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भइसके पछाडि भएको प्रदेशको चुनावमा उम्मेदवार नउठाएको विषय चर्चामै थियो। त्यही सिलसिलामा चितवनमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सङ्घीयताको महत्त्वपूर्ण एउटा कडीका रूपमा रहेको प्रदेश संरचनाका विषयमा उठाइएको टिप्पणीले राजनैतिक दलहरूलाई झस्काइदिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जसरी यो कार्यदल गठन गरियो, जुन रूपमा कार्यदल गठन गरियो त्यो नै गलत रहेको सुनाएका छन्।
बिहिबार नेपाली काङ्ग्रेसले संविधान संशोधनका बारेमा आफ्नो धारणा सार्वजनिक गरेको छ, जुन कार्यक्रममा सभापति गगन थापाले लामो सङ्घर्षपछि नेपालको संविधान निर्माण भएको, संविधान बनाउनका लागि दुई दुई पटक संविधान सभाको निर्वाचन भएको, पहिलो संविधान सभाले संविधान जारी नगरी विघटन भएको, दोस्रो संविधान सभाले कैयौँ असहमतिका बावजुद पनि संविधान जारी गरेको र त्यो बेलामा संविधानलाई अस्वीकार गरेका मधेस केन्द्रित राजनीतिक दलहरूलाई फेरि संविधानको सर्वस्वीकार्यता बनाउनका लागि कुन हिसाबले मूलधारमा ल्याइएको जस्ता विषय उनले उठाएका छन् र वर्तमान सरकारको नियतमाथि उनले प्रश्न उठाएका छन्। गगन थापाले अहिलेको जुन व्यवस्था छ, संसदीय प्रणाली, सङ्घीयता र धर्मनिरपेक्षता, यी विषयहरू लामो सङ्घर्षपछि प्राप्त भएका कारण सरकारले सोचेर विचार गरेर मात्र यो विषयमा प्रवेश गर्नुपर्ने उनले बताएका छन्। अर्थात् संविधान संशोधनका विषयमा वर्तमान सरकार हल्का फुल्का ढङ्गले अघि बढ्न खोजेको सभापति गगन थापाको निष्कर्ष छ। त्यसै कारण नेपाली काङ्ग्रेसले त्यो कार्यदललाई त्यति धेरै महत्त्व नदिएको सभापति थापाले बताएका छन्। संविधान संशोधन गर्नुपर्ने आवश्यकताका विषय के के हुन् भन्ने विषयमा पहिला राम्रोसँग अध्ययन गर्नुपर्ने सभापति गगन थापा र नेपाली काङ्ग्रेसको औपचारिक धारणा बिहिबार मात्रै सार्वजनिक भएको छ। सभापति गगन थापाले अहिलेको व्यवस्था ल्याउनका लागि 18,000 भन्दा बढी नागरिकको ज्यान गएको, यही व्यवस्था ल्याउनका लागि ती नागरिकहरूले शहादत प्राप्त गरेको र त्यो इतिहासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बिर्सन नहुने समेत बताएका छन्। वर्तमान सरकारले जसरी हल्का रूपमा संविधान संशोधनको विषयलाई प्रवेश गराउन खोजेको छ त्यो नै गलत रहेको गगन थापाको टिप्पणी छ।
यो बृहत्त रूपमा नागरिकको अपनत्वको विषय हो। त्यसैले प्रक्रियागत रूपमा यो संविधान निर्माण गर्ने कुरा, जसरी संविधान निर्माण गर्ने कुरा एउटा जटिल गहन एउटा राजनीतिक प्रक्रिया हो, संविधान संशोधनको विषय पनि त्यस्तै हो। संविधान निर्माण गर्नको लागि एउटा संविधान सभा असफल भयो, किन असफल भयो? दोस्रो सफल भयो, किन सफल भयो? वा सफल भइसके पछाडि पनि स्वयं संविधान सभाभित्र भएका कतिपय दलहरूले प्रारम्भमा त्यो संविधानमा आफ्नो अपनत्वलाई किन प्रकट गरेनन्? बिस्तारै बिस्तारै कुन प्रक्रियाबाट हामीले गाँस्ने काम गऱ्यौँ? अझ कतिपय समुदायहरू संविधान कहिले संशोधन हुन्छ भनेर केलाई कुरेर बसिरहेका छन्? यी सबै कुराहरूतर्फ सचेत भएर मात्रै, संवेदनशील भएर मात्रै संविधान संशोधनको प्रक्रियामा प्रवेश गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेस ठान्दछ। यो सन्दर्भमा वर्तमान नेपाल सरकारले जसरी गरिरहेको छ, प्रथम दृष्टिमै यो अत्यन्तै हल्का, अपरिपक्व, सतही र इतिहासको चेतको अभाव भएको घटनाको रूपमा देखिन्छ। हाम्रो संविधान सभाले निर्माण गरेको संविधान भएको हुनाले गर्दा त्यो संविधान सभासँग संविधान निर्माण गर्ने पनि र जारी गर्ने पनि मौलिक शक्ति थियो, अधिकार थियो। यो अहिलेको संविधान सभा होइन, यो अहिले संसद हो। संसदसँग लेजिस्लेटिभ पावर हुन्छ, तर संविधान सभासँग जुन कन्स्टिट्युएन्ट पावर थियो संसदसँग हुँदैन। संसदभित्र अहिले गणित छ, गणितले बहुमत अल्पमत हुन्छ, तर त्यो गणितको अर्थ के हुँदैन भने एउटा निर्वाचनबाट संसद बनाउनका निम्ति, सरकार बनाउनका निम्ति निर्माण भएको संसदले मसँग भएको गणितको आधारमा म संविधान सभाको जस्तो अभ्यास गर्छु भनेर ठान्यो भने त्यो फन्डामेन्टली नै गलत हुन्छ, त्यो आधारभूत रूपमै गलत हुन्छ। लेजिस्लेटिभ पावर र कन्स्टिट्युएन्ट पावर जुन छ यो आधारभूत रूपमा भिन्न कुराहरू हो भन्नेतर्फ सरकारको ध्यान पुगिरहेको देखिँदैन। यसको प्रमाण के हो भने जसरी एउटा समिति सरकारले बनाएको छ र जुन तरिकाले समिति बनाएको छ, एउटा कार्यदल भनेर बनाएको छ, त्यो कार्यदल बनाउने प्रक्रिया, त्यो कार्यदलको तरिका, कार्यदलको नेतृत्व, यो सबै कुराहरूले गर्दाखेरि नै संविधान सभाले संविधान कसरी बनाएको, नेपाल कुन राजनीतिक द्वन्द्वबाट गुज्रेर आएको, हामीले एक लाइनमा भनिदिन्छौँ 17-18 हजार मानिसहरू मारिएको भन्ने, तर प्रत्येक मारिएको मानिसको कथा छ, उसको परिवार छ, त्यहाँ संवेदना छ। ती सबै कुरालाई बिर्सेर हामीले एकैपटक संविधान संशोधनको विषयमा प्रवेश गर्न थालेको जस्तो बाहिरबाट हेर्दै गर्दा हामीहरू यस्तो कुरा देख्दछौँ।
दर्शकहरू, नेपाली काङ्ग्रेसले संविधान संशोधन गर्ने सरकारको तयारीका विषयमा औपचारिक रूपमा मुख खोलेको छ। बिहिबार सभापति गगन थापाले यस विषयमा औपचारिक रूपमा काङ्ग्रेसको धारणा सार्वजनिक गरेका छन् र त्यो कार्यदलको औचित्यमाथि उनले प्रश्न उठाइदिएका छन्। हुन पनि वर्तमान सरकारले एकजना आफ्ना सल्लाहकार, प्रधानमन्त्रीका सल्लाहकार, राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन गर्ने बहसपत्र तयार गर्ने जिम्मा दिएको थियो र त्यो समिति, त्यो कार्यदलले विभिन्न राजनीतिक दलका नेताहरूसँग एक सरो छलफल गरेको छ। त्यो बाहेक अन्य कतिपय समूह, विभिन्न समुदायहरूसँग पनि छलफल गरिराखेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग भने प्रतिनिधि सभामा झन्डै झन्डै 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा प्रतिनिधित्व नै छैन। नेपालको संविधान अनुसार संविधान संशोधन गर्नका लागि सङ्घीय संसदको दुवै सदनको 2/3 बहुमत आवश्यक पर्छ। राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व हुनका लागि अब हुने स्थानीय र प्रदेश तहको चुनावमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले भाग लिनुपर्नेछ र त्यहाँ जनप्रतिनिधि चयन भइसके पछाडि उनीहरूको इलेक्ट्रल कलेजका आधारमा राष्ट्रिय सभा सदस्य निर्वाचित हुने व्यवस्था छ। त्यसैअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व राष्ट्रिय सभामा छैन र पनि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारले संविधान संशोधनका बारेमा बहस भने चलाउन सुरु गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आफैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसँगै अहिलेको संसदीय व्यवस्था र संसदीय व्यवस्थामा पनि सांसदहरू मन्त्री बन्न नपाउने सँगै अहिलेको सङ्घीय संरचनामा पनि केही हेरफेर गर्नुपर्ने विषय राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको छ। प्रधानमन्त्री बालेन्द्र शाह यो विषयमा खास धेरै खुलेका छैनन्। सभापति रवि लामिछानेले सामान्य रूपमा यसबारे टिप्पणी गरेका छन्, तर उपसभापति समेत रहेका वर्तमान सरकारका एकजना प्रभावशाली मन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या पुगेका दिन, अर्थात् प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभामा पनि 2/3 बहुमत जुन दिन आउँछ त्यो दिन अहिलेको प्रदेश संरचनामा हेरफेर गर्ने र संविधानका अन्य कैयौँ विषयवस्तुमाथि हेरफेर गर्ने विषय अघि सारेका छन्, जसका कारण एकपटक त राष्ट्रिय राजनीति तरङ्गित पनि बनेको थियो। मधेस केन्द्रित राजनीतिक दलहरूले लामो समयको सङ्घर्षपछि नेपालमा सङ्घीयता आएको र त्यही सङ्घीयतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले मास्न खोजेको भन्दै औपचारिक रूपमा विरोध जनाइसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि त्यही आशयसहितको सङ्केतसहितको टिप्पणी बिहिबार मात्रै गरेका छन्। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले भने संविधान संशोधनका बारेमा त्यति धेरै विषय त प्रकट गरेका छैनन्। उनले वर्तमान सरकारको काम गर्ने तरिकामाथि प्रश्न उठाएका छन्। वर्तमान सरकार कुन बाटोमा अघि बढ्न खोजेको छ भन्ने विषयमा उनले प्रश्न उठाइराखेका छन्। लामो बलिदानीपछि धेरैजना नागरिकको ज्यानको आहुतिपछि वर्तमान व्यवस्था, वर्तमान संविधान जारी भएको परिप्रेक्ष्यमा अहिले संविधान संशोधनका नाममा संविधान चलाउन खोज्नु गलत रहेको उनले बताइराखेका छन्। यदि संविधान संशोधन नै गर्ने हो भने महिला, आदिवासी जनजाति, आरक्षितहरूलाई थप अधिकार दिने गरी संविधान संशोधन गर्नुपर्ने विषय पुष्पकमल दाहालले यसअघि नै सार्वजनिक रूपमा राखेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका विषयमा भने तत्कालीन नेकपा माओवादीकै एजेन्डाका रूपमा समेत केही समय रहेको थियो। अहिले पनि पुष्पकमल दाहाल त्यही विषयमा अडिग जस्तो पनि देखिन्छन्, तर त्यो पार्टीका नेताहरूले भने यो विषयमा धेरै खुलेर बोलेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी जोसँग प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत छ, त्यो पार्टी नेतृत्वको सरकारले संविधान संशोधनको प्रक्रिया अघि बढाउने प्रयासस्वरूप कार्यदल गठन गर्नु र त्यो कार्यदलले बहसपत्र तयार गर्ने जिम्मा पाउनु र कार्यदलले विभिन्न व्यक्ति, राजनैतिक दल, कानुनविद लगायतसँग छलफल गर्नुले भने नेकपा केही आत्तिएको जस्तो पनि देखिएको छ। यो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन गर्ने हो भने नेपालको सङ्घीयता, गणतन्त्र लगायतका विषय संशोधन गरेर नेपालमा हिन्दू राष्ट्र सहितको राज संस्था सहितको मुलुक कायम गर्नुपर्ने प्रस्ताव त्यो कार्यदललाई बुझाएको छ। यता नेकपाका संयोजक पुष्पकमल दाहालले भने वर्तमान सरकारले अहिलेको व्यवस्था मास्ने गरी अघि बढ्न खोजेको आरोप यो बीचमा लगाइसकेका छन्। उनले यदि वर्तमान सरकार त्यता अघि बढ्यो भने त्यस विरुद्ध आन्दोलन गर्नका लागि सडकमै आउन पनि तयार रहन आफ्ना नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिएका छन्। अहिले विपक्षमा रहेका राजनैतिक दलहरू सानो आकारमा खुम्चिएका छन्, संसदमा उनीहरूको आवाज सानो छ। त्यसैकारण उनीहरू सरकारले गलत काम गर्ने अर्थात् संविधान संशोधन गरेर फेरि पुरानै अवस्थामा मुलुकलाई फर्काउन खोज्ने प्रयास गरे सडकबाटै विद्रोह गर्ने चेतावनी पुष्पकमल दाहालले दिएका छन्। उनले अबको केही दिनमै सङ्घीय संसदको प्रतिनिधि सभामा सम्बोधन गर्ने तयारी पनि थालेका छन्। सम्भवतः उनले यो विषयमा आफ्नो धारणा राख्नेछन्। राजनैतिक दलहरूले यसरी आफ्नो धारणा राख्न सुरु गरिसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा नेपाली काङ्ग्रेसले बिहिबार मात्रै संविधान संशोधनका बारेमा नेपाली काङ्ग्रेसको औपचारिक धारणा सार्वजनिक गरेको छ। नेकपाले पनि यस्तै औपचारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको छ र यो बीचमा नेकपाले वर्तमान सरकारले गठन गरेको त्यो कार्यदल वर्तमान सरकारको बाटो कुन हुने लगायतका कैयौँ विषयमा प्रश्न उठाएर त्यो कार्यदलबाट बाहिरिने औपचारिक निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले सुरुमै त्यो कार्यदलमा कुनै पनि प्रतिनिधि पठाएको थिएन। बरु नेपाली काङ्ग्रेसले उल्टै त्यो कार्यदल र वर्तमान सरकारसँग संविधान संशोधन कुन कुन विषयमा गर्ने हो, त्यो बहस पत्रमा कुन कुन विषयमा छलफल हुने हो, यो विषयमा उल्टै सरकारको जवाफ मागेको थियो। काङ्ग्रेस सभापति गगन थापाले वैशाखमै अहिलेका राजनैतिक दलहरू जसरी यो कार्यदलबाट फिर्ता भइराखेका छन् त्यस्तो अवस्था आउन सक्ने आकलन नेपाली काङ्ग्रेसले गरेको टिप्पणी बिहिबार मात्र गरेका छन् र नेकपाका नेताहरूले प्रतिनिधि सभाको बैठकमा त्यो कार्यदलमाथि प्रश्न उठाएका छन् र त्यो कार्यदलबाट फिर्ता हुनुपर्ने कारण पनि प्रतिनिधि सभा बैठकमा स्पष्ट पारेका छन्।
देशभक्ति चाहिन्छ। त्यो देशको प्रतिष्ठाका लागि खेलाडीहरू कसरी ज्यान फालेर खेलेका हुन्छन्। हामी हरेकमा देशभक्ति चाहिन्छ, हामीले त्यसलाई बुझ्नुपर्छ। देश विकसित भएन भने मलाई खेलसँग मतलब छ, अर्थ जेसुकै होस् भनेर देशै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र? नेपालको हालत त्यही भएको त हो। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सही भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछ।
दर्शकहरू, वर्तमान सरकारका काम कारबाहीमाथि विपक्षी राजनैतिक दलहरूले प्रश्न उठाइराखेकै छन्। दैनन्दिन गर्ने कामहरूमाथि समेत राजनैतिक दलले प्रश्न उठाइराखेका छन्। यस्तो बेलामा संविधान संशोधन जस्तो गहन र जटिल प्रक्रियामा सरकार अघि बढ्न खोजेका बेला ती राजनैतिक दलहरूले त्यो विषयमा समेत प्रश्न उठाइराखेकै छन्। खास गरी नेकपा एमाले, नेकपा, नेपाली काङ्ग्रेस लगायतका पुराना र अघिल्लो संसदका ठूला राजनैतिक दलहरूले यसपटकको सरकारमाथि अनेक खालका प्रश्न उठाइराखेका छन्। संविधान निर्माण गर्दा मुलुकमा कैयौँ व्यक्तिहरू ज्यान आहुति दिने अवस्थामा पुगेको, कैयौँ समय संविधान निर्माणका लागि खर्च भएको, अनेक दबावका बीच नेपालको संविधान 2072 जारी भएको र राजनैतिक दलहरूका कतिपय असहमतिका विषयलाई थाती राखेर सहमतिको एउटा दस्तावेजका रूपमा संविधान जारी भएको कारण देखाउँदै ती राजनैतिक दलहरूले वर्तमान सरकारले जसरी हल्का फुल्का रूपमा संविधान संशोधनको एजेन्डा प्रवेश गराउन खोजेको छ त्यसप्रति नै आशंका व्यक्त गरिराखेका छन्।
त्यसमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाले स्पष्ट रूपमा आफ्नो भनाइ राखेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहालले स्पष्ट रूपमा आफ्नो अडान सार्वजनिक गरिसकेका छन्। नेकपा एमाले पनि वर्तमान सरकारको बाटो कुन हो भन्ने विषयमा प्रश्न उठाइसकेको छ। अर्थात् संविधान संशोधनको प्रक्रिया जसरी सरकारले सुरु गर्न खोजेको छ त्यो विषयमा राजनीतिक दलहरू सचेत र जागरुक बन्न थालेको देखिएको छ। यो बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने संविधान संशोधनका विषयमा त्यति धेरै कुरा गरेका छैनन्, बरु वर्तमान सरकारका बारेमा उनले रुखो र कडा खालको टिप्पणी गरिराखेका छन्। जेनजी आन्दोलनपछि केही समय मौन बसेका, सार्वजनिक कार्यक्रममा धेरै नदेखिएका अध्यक्ष केपी शर्मा ओली पछिल्ला केही दिन यता सार्वजनिक कार्यक्रमहरूमा देखिन थालेका छन्। उनै अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार गठन भएपछि नागरिकले दुःख मात्रै पाइरहेको, जसरी दुध उम्लिएर पोखिएको छ त्यस्तै अवस्थामा अहिलेको सरकार पुगिसकेको अध्यक्ष ओलीले टिप्पणी गरेका छन्। दुध उम्लिएर पोखिने गरेको उनले उदाहरण दिएका छन् र त्यस्तै पोखिएको सरकार अहिलेको रहेको उनको आरोप छ। वर्तमान सरकारले 100 दिनमा गरेका काम कुनै एउटा काम पनि राम्रो नभएको अध्यक्ष ओलीले टिप्पणी गरेका छन्। उनले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा नदी किनारमा बसेका सुकुम्बासीहरूलाई हटाउने, त्यहाँबाट हटाएर राखिएको होल्डिङ सेन्टरबाट समेत हटाएर सडकमा पुर्याउने वर्तमान सरकारको रवैयाप्रति पनि उनले प्रश्न उठाएका छन्। अहिलेको सरकारसँग कोही पनि नागरिक खुसी नभएको अध्यक्ष ओलीको तर्क छ। उनले वर्तमान सरकारको 100 दिनको कामका आधारमा भन्ने हो भने सरकारको काम गर्ने तरिका ठिक नभएको निष्कर्ष निकाल्न सकिने समेत बताइसकेका छन्। अर्थात् वर्तमान सरकारको गति, वर्तमान सरकारको काम गर्ने तरिकाको विषयलाई लिएर एमाले प्रश्न उठाइसकेको छ र संविधान संशोधनको विषयलाई लिएर समेत नेकपा एमाले सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रश्न उठाइराखेको छ। जसरी संविधान संशोधनको प्रक्रियामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल सुरु गर्न खोजेको छ, त्यसप्रति राजनीतिक दलहरूले देखाएको यो खालको प्रतिक्रियाले भने राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्ला या राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारले अब के गर्ला भन्ने चासो सँगसँगै सुरु भएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली भने संविधान संशोधन प्रक्रियाका बारेमा त्यति धेरै खुलिसकेका छैनन्। एमालेका अन्य नेताहरूले यो विषयमा धारणा राखेका छन्। उनले वर्तमान सरकार कुनै पनि हिसाबले सफलतातर्फ जान नसक्ने काम गरिराखेको भन्दै सरकारले गरेका हरेक कामको आलोचना गरि नै राखेका छन्।
यो सरकार संविधानलाई मान्छु भनेर चाहिँ नि प्रतिज्ञा गरेर शपथ खाएर बहाली भएको सरकार हो। यसका कुनै पनि आधारभूत कुराहरूमाथि प्रश्न उठाउन पाइँदैन। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानतामूलक सहभागिता र त्यसका चाहिँ नि हामीले राखेका कैयन मौलिक अधिकारका विषयहरू, त्यति मात्रै होइन, हाम्रो यो मुलुक, हाम्रो यो देश, हाम्रो देशको अर्थतन्त्र समाजवाद उन्मुख भएको छ, हुनेछ भनेर लेखिएको छ। सभामुख महोदय, हामीले यी प्रश्नहरूमा, यी विषयहरूमा प्रश्न उठाउने गरिकन संशोधनको खाका तयार गर्न सक्छौँ। यसको प्रक्रिया के हो? हामीले सुरुदेखि नै चाहिँ नि यसको बारेमा प्रश्न उठाएको छौँ। राष्ट्रिय सहमति बेगर संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ? त्यसैले गर्दाखेरि अहिले संविधान संशोधन सम्बन्धी त्यो डकुमेन्ट लेख्नको निमित्त तयार गरिएको कार्यदलबाट मेरो पार्टी त्यसमा अलग हुने, त्यसबाट अलग हुने म सादर अनुरोध गर्न चाहन्छु। अब हामी त्यो प्रक्रिया जुन अपारदर्शी छ, जुन त्रुटिपूर्ण छ, जसले संविधानको मर्ममाथि प्रश्न उठाउन खोज्छ, त्यो प्रक्रियामा हामी संलग्न हुँदैनौँ। यसको मतलब हामी संशोधनसँग सरोकारै राख्दैनौँ भन्ने कुरा होइन। केही विषयहरू छन् जसमाथि हामी हाम्रो राज्य सत्ता सञ्चालनको सम्बन्धमा, कानुन निर्माणको प्रक्रियामा सङ्घीयतालाई अझ बलियो बनाउने कुराहरूमा केही प्रश्नहरू छन् भनेदेखि त्यस्ता विषयहरूमा संशोधन गर्न सक्छौँ, तर त्यसको निमित्त राष्ट्रिय सहमतिको आवश्यकता छ र त्यसमा हामी संलग्न हुन्छौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
दर्शकहरू, नेपालको संविधान जारी भएको वर्ष 2072 भन्दा अगाडि पहिलो संविधान सभा विघटन भएको थियो। अर्थात् पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसकेपछि मुलुकमा दोस्रो पटक संविधान सभाको निर्वाचन भएको थियो। अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरू त्यो बेलामा मताधिकार प्रयोग गर्न समेत नपाउने अवस्थामा थिए, अर्थात् उनीहरू बालिग अवस्थामै थिए। जब नेपालको संविधान जारी भयो त्यसपछि मुलुकमा भारतले नाकाबन्दी समेत लगाएको अवस्था थियो। मुलुकमा विनाशकारी महाभूकम्प गएको थियो। त्यस बेलामा राजनैतिक दलहरूका बीचमा समझदारी कायम गरेर संविधान जारी गर्ने सहमति त्यस बेलाका राजनैतिक दलहरूले गरेका थिए। त्यस बेलामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी र अन्य मधेस केन्द्रित केही राजनैतिक दल, त्यसमध्ये पनि विजय कुमार गच्छेदार नेतृत्वको तत्कालीन पार्टी समेतको सहभागितामा संविधान जारी भएको थियो। 72 साल असोज 3 गते मुलुकमा संविधान जारी हुँदै गर्दा मधेस केन्द्रित राजनैतिक दलहरूले भने आफ्ना माग सम्बोधन नभएको भन्दै असोज 3 गते समग्र तराई मधेसमा ब्ल्याक आउट गरेका थिए। ठिक त्यसपछि मुलुकले भारतीय नाकाबन्दीको सामना गर्नु परेको थियो। कतिपयले राष्ट्रिय अन्तर्राष्ट्रिय दबावकै बीचमा पनि राजनीतिक दलहरू संविधान जारी गर्नका लागि तयार भएको टिप्पणी समेत गर्ने गरेका छन्। राजनीतिक दलका नेताहरू अनौपचारिक रूपमा यो विषयमा खुल्ने पनि गरेका छन्, तर औपचारिक हिसाबमा नेताहरूले यो विषयमा धेरै कुरा बोलेका छैनन्। तर जुन दबाव र प्रभाव रहेका बीचमा पनि संविधान जारी भयो, त्यसैलाई राजनीतिक दलले ठूलो उपलब्धि मानिराखेका छन्। संविधानलाई सर्वस्वीकार्य बनाउन संशोधनको प्रक्रियामा पनि एकपटक राजनैतिक दलहरू प्रवेश गरिसकेका छन्। त्यसबाहेक मुलुकको नक्सा, लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा संविधानको अनुसूचीमा राख्नका लागि पनि संविधान संशोधन गर्न सबै राजनैतिक दल सहमत भएका थिए। यद्यपि त्यस बेलामा त्यो प्रक्रियामा सहभागिता नजनाउने एकजना सांसद निलम्बनमा परेको अवस्था पनि थियो। संविधान जसरी जारी भयो, जुन प्रक्रियाबाट संविधान जारी भयो, मुलुकमा भएको 10 वर्षे सशस्त्र द्वन्द्व, 62-63 सालमा भएको दोस्रो जनआन्दोलन, यो बलमा जसरी संविधान जारी भयो, त्यो संविधानलाई वर्तमान सरकारले खेल ठट्टाका रूपमा सम्झिएको आरोप काङ्ग्रेस सभापति गगन थापादेखि नेकपाका संयोजक पुष्पकमल दाहाल र एमालेका कतिपय नेताहरूले समेत भनिराखेका छन्। विपक्षमा रहेका राजनैतिक दलहरूले यसरी सरकारबारे टिप्पणी गरिराखेकै बेला सरकारले पनि प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार, जसको कानुनी पृष्ठभूमि छैन, उनकै नेतृत्वमा कार्यदल गठन गर्नुलाई पनि राजनैतिक दलले प्रश्नका रूपमा उठाइराखेका छन्। अब त्यो कार्यदलमा विपक्षमा रहेका कुनै पनि राजनैतिक दलका नेताहरू सदस्य रहेका छैनन्, उनीहरू सबै फिर्ता भइसकेका छन् र वर्तमान सरकार अब कसरी अघि बढ्छ त्यो हेर्न भने केही समय बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान संशोधन गर्न सकिने र त्यसमा सबै राजनैतिक दलहरूलाई सहभागी गराइने र सकेसम्म सर्वसम्मत रूपमा संविधानका विषयहरूलाई संशोधन गर्ने प्रक्रियामा अघि बढ्ने उनले बताएका थिए। अहिले विपक्षमा रहेका राजनैतिक दलहरूले जसरी आफ्नो अडान प्रस्तुत गरेका छन् त्यसले पनि सरकारमाथि दबाव सिर्जना गर्ने निश्चित जस्तै देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।